पूर्वकालमा समावेशी भएन देशमा, एउटा वर्गीय जातीय यो भयो त्यो भयो, अब अहिले चलिरहेछ नि। त्यसकारण जातीय वर्गीय लिङ्गीय समानता हुनुपर्छ, समावेशिता हुनुपर्छ। सबैले हो भन्ने थपडी मारे होइन। समावेशिता भने के भयो भने श्रीमान चाहिँ बाहुन भएर प्रतिनिधि गर्ने, श्रीमती चाहिँ जनजाति भएर प्रतिनिधित्व गर्ने, एउटै घरका। श्रीमान फलानु शर्मा, मैले एउटा उदाहरण भनेको, श्रीमती फलानु बज्राचार्य, श्रीमती फलानु लामा, बुझ्नुभयो?
हजुर हजुर। हजुर।
समावेशिता भने त्यस्तो भयो, श्रीमान मात्रै हो र श्रीमती पनि छ त्यहाँ। अब त्योभन्दा अर्को उदाहरण एउटा कुनै भूतपूर्व प्रधानमन्त्रीको श्रीमती पनि भएन, त्यो कुरा त मैले भने तपाईँले काम गरेकै छैन, यो हुँदै होइन, बनाएकै होइन बाबा, अब के खोजेर हिँडाएछ कुरो बुझ्नु होइन। त्यसकारण न नीतिगत हिसाबले प्रजातन्त्र भनेको त शक्तिको सन्तुलन हो नि, मूल जड कुरा त शक्तिको सन्तुलन भनेको कार्यपालिका, न्यायपालिका र विधायिकाको बिचको सन्तुलन हो नि, होइन? देशको हालत हेर्नुहोस् त, न्यायपालिका, कार्यपालिका र विधायिकाको बिचको सन्तुलनको मैले अहिले व्याख्या गर्नु पर्यो भने तपाईँलाई म 5 घन्टा भन्ने भएँ। त्यो कतिजना, मैले मात्रै होइन, लाख मान्छेले भनिसके, भोगिसके, देखिसके, त्यो भन्नुको के अर्थ छैन है। कहाँ छ संविधान? यो संविधान हो, न यसले तपाईँलाई संरक्षण गर्छ, न यसले तपाईँलाई खाना लाउन दिन्छ। दसौँ लाख मान्छे आज देश छोडेर भागे हिँडे, कहाँ छ संविधान? यो संविधान भने के को लागि हो? काम गर्न गए, ज्याला मजदुरी गर्न गए मात्रै होइन, आज कुनै मध्यमवर्गीय परिवारको सन्तान यो देशमा छैन। संविधानले त त्यसलाई रोकेन। संविधान भने त यो देशको उत्पादनमूलक चिजलाई स्वाभिमानको रक्षा गर्ने चिजको नाम पो दस्तावेज हो त। त्यो सार्वभौम सत्ता सम्पन्नताको एउटा प्रतीकको प्रदर्शन हो त्यो। के को सार्वभौम सत्ता? छिमेकमा 3 लाख रुपियाँले मारुति गाडी चढ्न पाइन्छ, तपाईँ के को कुरा गर्नु भन्छ बा त्यो। त अब हाम्रो भनाइ यही हो, 94% ओमकार परिवार भएको देशमा सबैले धर्म माछा ठिक छ भने होला नि त। अब तपाईँले यो विवाद यो राष्ट्र रहन्जेलको लागि हुन्छ, मलाई यो भन्नु। अब अहिले हुँदा हुँदा गाई काट्या, गोरु काट्या, यो गरे त्यो गरे सिधाइदिन्छु भने अब दिनका दिन लफडा जो देखिरहनु भएको छ नि, त्यो कसको कारणले सिर्जना भयो भने जुगदेखि देशका जनता त आफ्नो आफ्नो विधि विधानमा मिलेर बसेकै थिए नि। आज तपाईँले यो ज्यानमारा काम किन गर्नुभयो भने तपाईँको संविधानले देश टुटायो, यो संविधान होइन। अब यो देश नेपाल भन्ने राष्ट्र रहन्जेल, धर्म भन्ने शब्द रहन्जेल यो लफडा र झगडा राष्ट्रको लागि सदा सर्वदाको लागि बिउ रोपे यिनीहरूले त। त्यसो भएको हुनाले यसको औषधि अरू छैन क्या। यसलाई लात हानेर निकालेर यो संविधानलाई सुधार गर्ने भन्दै थिएँ म 4-5 वर्ष अघिसम्म। जति दिन यो संविधान रह्यो यो देश बर्बाद भयो भन्ने जान्नुहोस्। त्यसकारण जति सके चाँडो यो संविधान च्यातेर देशको माटो अनुकूलको, देशको माटो अनुकूलको, देशको संस्कार संस्कृति अनुकूलको र देशको विकासलाई सघाउ पुग्ने खालको जात जातिको इज्जत र प्रतिष्ठाको संविधान बन्नुपर्छ।